आफ्नो ठाउँमा हामीले घरमा बनाउने चिकनको झोल पनि एकदमै नै मिठो हुन्छ, तर होटेल रेस्टुरेन्ट्समा अथवा स्पेसली त्यो हाइवेमा हिँड्दाखेरि हामीले खाने चिकनको झोल भनेको चाहिँ जिब्रोमै झुन्डिने हुन्छ। एकदमै सानो सानो टिप्सहरूलाई ध्यानमा राखेर हामी एक्ज्याक्टली हाइवेमा पाउने जस्तो चिकनको झोल बनाउन जाँदैछौँ with some secret ingredients. Before you try यहाँलाई स्वागत छ। सबैभन्दा सुरुमा मोस्ट इम्पोर्टेन्ट कुरा भनेको मासु सेलेक्सन। एकदमै सजिलो भाषामा भन्नुपर्दाखेरि हामीले जेनरली जुन चाहिँ नराम्रो भन्छौँ त्यही चाहिँ लिनुपर्छ। भन्नुको मतलब यहाँले चिकन ब्रेस्ट अथवा मलाई छातीबाट मासु राखिदिनु भन्नुहुन्छ भने त्यो सबैभन्दा नमिठो झोल बन्ने भयो। झोलको लागि बेस्ट मासु भनेको थाई अथवा फिला र पखेटा हो। हामीले चाहिँ नि हड्डी भएको मासु लियो भने चाहिँ एकदमै राम्रो फ्लेभर आउँछ। त्यसमा चाहिँ जेलेटिन र कोलाजेन जस्तो चाहिँ नि तत्त्वहरू भनौँ न, त्यो टाइपको चिज हुन्छ जसले चाहिँ हाम्रो चाहिँ एकदमै फ्लेभरफुल पनि बनाउँछ र अलिकति सिल्की र स्मुथ पनि बनाउँछ। र छाला पनि नफाल्दा राम्रो, किनभने स्किनमा high amount of unsaturated fat हुन्छ जसलाई कम्पेरिटिभली हेल्दियर पनि मानिन्छ भने यसले एक्स्ट्रा फ्लेभर पनि एड गर्छ। आधा केजी चिकनको लागि मैले प्याज लिएको छु लगभग 125 ग्राम अथवा दुईवटा मिडियम साइजको। यसलाई हामीले ग्रेभीमा बनाएको जस्तो मसिनो बनाउन चाहिँ पर्दैन, ठुलो ठुलो नै राख्ने सो that यसले झोललाई डिस्टर्ब नगरोस्। हामीले गर्न सक्ने एक्स्ट्रा चिज भनेको चाहिँ प्याज काट्नु अगाडि यो रुटको भागलाई काटेर फाल्यो भने प्याज एकदमै सजिलै पिसेसमा छुट्टिन्छ। यहाँले हाम्रो चिकन अथवा मटनको ग्रेभीको भिडियो हेर्नुभएको छ भने त्यहाँ हामीले 1 केजी मासुको लागि अलमोस्ट आधा केजी प्याज युज गरेको छौँ, किनभने ग्रेभीमा ग्रेभी बन्ने भनेकै प्याज र गोलभेडाले हो। कुकिङको लागि एउटा भाँडा, हामीले चाहिँ फर्स्ट टाइम स्टेनलेस स्टिलको कराई ट्राई गर्दैछौँ। तोरीको तेल फर बेस्ट फ्लेभर र होल स्पाइसेस अप्सनल। प्याजलाई हाई हिटमा फ्राई गर्न एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभने हामीले लो हिटमा क्यारामलाइज गऱ्यो भने चाहिँ यो गुलियो हुन्छ। अनि हामीले भनेको जस्तो रेस्टुरेन्ट स्टाइलको फ्लेभरको लागि चाहिँ प्याज अलिकति बढी नै भुट्नुपर्छ हामीले जेनरली घरमा भुट्ने भन्दा। प्याज मजाको ब्राउन भइसकेपछि यसमा हामी चिकन राखिदिन्छौँ र यसलाई मजाले फ्राई गर्ने। नुन टेस्ट अनुसार, त्यसपछि बेसार र थोरै खुर्सानीको धुलो। अब यसलाई मजाले मिक्स गर्ने र पाक्न छोडिदिने। नुन राखेको एकैछिनमा पनि पानी आएन भने चाहिँ यहाँले हाफ कप जति पानी राखेर यसलाई छोपेर राख्न सक्नुहुन्छ। मजाले पानी आयो भने छोप्नु पनि पर्दैन, मिडियम टु हाई हिटमा मजाले पाक्छ। 10 देखि 12 मिनटपछि यसमा हामी 1 टेबल स्पुन जिरा धनियाँ पाउडर राखेर फ्राई गर्छौँ। जिरा धनियाँ राख्नु अगाडि चाहिँ आफूले राखेको भए पनि चिकनबाट आएको भए पनि पानी चाहिँ मजाले सुक्न पर्यो। अब हामी लिन्छौँ 3वटा गोलभेडा। गोलभेडा अमिलो छैन भने चाहिँ 4वटासम्म राख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले मसिनो हुने गरी चप गर्छौँ। यसलाई हामीले ब्लेन्ड गर्दा पनि हुन्छ, सो that यसले हाम्रो झोललाई पनि अलिकति थिक बनाउँछ। अब गोलभेडा राखिदिने र यसलाई छोपेर गोलभेडा पाक्न छोडिदिने। लगभग 2 मिनटपछि यो गोलभेडा पाक्छ। त्यसपछि 1 टेबल स्पुन लसुन अदुवाको पेस्ट र यसलाई मजाले फ्राई गर्ने। यहाँले चिकन मसला पनि राख्ने हो भने चाहिँ यो स्टेजमा राख्न सक्नुहुन्छ। अब यसबाट मिठो बास्ना आइसकेपछि यसमा हामी झोलको लागि पानी राखिदिन्छौँ। अब आउँछ सबैभन्दा इम्पोर्टेन्ट कुरा, हामीले मान्छे कति छ त्यो अनुसार झोल राख्ने होइन, हाम्रो चिकनको क्वान्टिटी कति छ त्यो अनुसार पानी राख्नु पऱ्यो। त्यो भयो भने एकदमै मिठो हुन्छ। अब अर्को कुरा भने त अब मिठो केलाई भन्ने भन्ने कुरा पनि हुन्छ है। आधा किलो मासुमा 6जनालाई पुग्ने गरी झोल हालेर मासु र भात खाँदाखेरि पनि मान्छेलाई मिठो लाग्छ होइन। अब उहाँहरूको मिठो केलाई भन्ने भन्ने कुरा डेफिनेसन फरक होला। तर हामीले जुन अहिले रेफरेन्स दिइरहेका छौँ होटेल्सहरूको, यहाँले याद गर्नु होला हामीसँग दाल पनि हुन्छ तर झोल एकदमै कम हुन्छ, किनभने त्यो झोल कम नै बनाइन्छ है। त्यो भएर यहाँले त्यो जुन हड्डीबाट निस्किने फ्लेभर हुन्छ त्यसको एकदमै मिठो टेस्ट पाउने हो भने चाहिँ यहाँले मासु जति छ त्यो डुब्ने जति झोल मात्रै राख्नु पऱ्यो र दाल पनि बनाउनु पऱ्यो। त्यसपछि त्योसँग चाहिँ यहाँले मिक्स गरेर खानु पऱ्यो मिठो फ्लेभरको लागि। अब आउँछ हाम्रो सिक्रेट इन्ग्रिडियन्टको कुरा, त्यो हो एमएसजी। अब यसलाई हामी अजिनोमोटो पनि भन्छौँ। यसलाई हामी आधा केजी मासुलाई लगभग 2 पिन्च जति मात्रै राख्छौँ। अजिनोमोटोले मात्रै मिठो बनाउने भन्ने चाहिँ होइन, जुन कुरा मिठो छ त्यसलाई अझै यसले फ्लेभर इन्हेन्स गर्छ। यहाँले कहिलेकाहीँ थोरै क्वान्टिटीमा बनाउँदाखेरि झोल धेरै हाल्नु पऱ्यो भने यहाँले गर्न सक्ने ट्रिक भनेको के भने यहाँले गोलभेडा, प्याज, मसला र यो एमएसजीको क्वान्टिटी बढाइदिनु भयो भने चाहिँ यहाँले एउटा राम्रो फ्लेभर चाहिँ पाउन सक्नुहुन्छ। अब यसको कलरको कुरा गर्ने हो भने चाहिँ हामीले एकदमै पाकेको गोलभेडा युज गर्नु पऱ्यो र सेकेन्डमा भनेको हाम्रो चिली पाउडर पनि युज गरेको छौँ, त्यही भएर यो एकदमै हेर्दै खाउँ खाउँ लाग्दो बनेको छ। चिकनको झोललाई मिठो बनाउने अर्को एउटा इम्पोर्टेन्ट कुरा भनेको यसलाई मजाले पकाउने हो। यहाँले पकाउँदाखेरि चाहिँ यसलाई पानी हालेर 10 मिनट छड्काएर निकाल्नु हो भने यसको एक्स्ट्रा फ्लेभर आउँदैन।
किनभने हामीले मिठो फ्लेभरको लागि हड्डी भएको मासु ल्याएछौँ भने हड्डीभित्रबाट पाकेर त्यसको जुस त निस्किनु पऱ्यो नि। त्यसको लागि यहाँले एटलिस्ट 25देखि 30 मिनट चाहिँ यसलाई मजाले छड्काउनु पऱ्यो। यति कुरामा यहाँले ध्यान दिनुभयो भने चाहिँ हाम्रो एकदमै बेस्ट फ्लेभरको चिकनको झोल रेडी हुन्छ। यो हेर्दाखेरि नै एकदमै खाउँ खाउँ लाग्दो भएको छ। यहाँले डेफिनेटली यो स्टाइलमा ट्राई गर्नुहोला र यहाँहरूले पकाउँदाखेरि गर्ने कुनै एक्स्ट्रा चिज के गर्यो भने यसलाई अझै मिठो हुन्छ अथवा यहाँहरूको पकाउने स्टाइल के हो त्यो कमेन्ट गरिदिनु होला। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला। यहाँहरू कुकिङ र किचनमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो च्यानल बिफोर you ट्राईलाई सब्सक्राइब गर्नुहोला। Stay connected.